आचार्य चाणक्य चाहिँ भन्नुहुन्छ, जसको हातमा धन छ उही मानिस उच्च कुलको, पण्डित, विद्वान, गुणी, बोल्न जान्ने अनि हेर्न रमाइला आकर्षण ठानिन्छ। सारा गुणहरू सम्मान, बुद्धि, शोभा आदि पसिना होइन, धनलाई नै अँगाल्छन्। धनी मानिसलाई कुलीन, श्रेष्ठ जात, परिवार भनिन्छ, पढेलेखेका ठानिन्छ, उसको कुरा सत्य मानिन्छ, देखे जस्तो छैन तर देख्ने लायक भनिन्छ। वास्तविकता जस्तो भए पनि धन भएकोले सम्मान पाउँछ। धनमाथि अन्धभक्त रूपमा यसको निष्कर्ष चाहिँ के छ भने धनमाथि अन्धभक्त रूपमा नफस, गुण र चरित्र नै दीर्घकालीन सम्पत्ति हो। धेरै मान्छे चाहिँ धन भनेपछि अब जस्तो अहिले सोचौँ न होइन, अहिले यसो अहिले मिडियातिर अब देशकै कुरा गर्दा पनि मिडियातिर अब जो चाहिँ नेता पनि नेताहरू यसो छन् नि होइन, कुनै कुनै नेताहरू छन् होइन, त्यस्तो नेताहरू चाहिँ धनी पनि छन् क्या। अनि त्यसले बोलेपछि चाहिँ ए 100% सत्य जस्तो ठान्छन् होइन। अनि अरू कुनै कुनै अब राजनीति नेताहरू छन्, त्यस्तो हुन्छ। अब गाउँतिर पनि जो धनी हुन्छ त्यसैको कुरा बिक्छ होइन, धनीको कुरा सुन्छ, गरिबको कुरा कसैले पनि सुन्दैन होइन। उसले गल्ती नै गरेको छ भने पनि धनीकै कुरा सुन्छ। त्यही भएर धनमाथि अन्धभक्त रूपमा नफस, गुण चरित्र चाहिँ दीर्घकालीन सम्पत्ति हो भन्नुभएको छ। धन्यवाद।